नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले पार्टीमा विद्यमान चुनौतीलाई चिरेर अघि बढ्न आवश्यक नीति तथा कार्यक्रम नभएको बताउनु भएको छ। पार्टी निकट नेपाल वित्तीय संस्था कर्मचारी संघको आठौं राष्ट्रिय महाधिवेशनलाई शुक्रबार काठमाडौँमा उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पार्टीलाई संस्थागत ढंगले अघि बढाउन नसकेकै कारण पार्टी सामु चुनौती थपिँदै गएको दावी गर्नुभयो। जनताको अपेक्षा भन्दा पनि व्यक्तिको पछि लाग्ने प्रवृत्ति भएको भन्दै उहाँले यसले पार्टी कमजोर बन्दै गएको स्पष्ट पारेको धारणा राख्नुभयो। कंग्रेस नेता सिंहले जनताको समृद्धिको चाहनालाई पूरा गर्न वित्तीय क्षेत्र अनुशासित हुनुपर्ने धारणा पनि राख्नुभयो।
जब जब हामीले व्यवस्थाहरू संविधानमाथि जब जब प्रहार हुन्छ त्यति बेला हामी मौलिक अधिकारका लागि अगाडि बढ्दछौँ। यहाँहरूलाई लाग्न सक्छ नेपाल कारणले हामीले यहाँ श्वेतपत्र आयो। सारा पहिलेका सरकारहरूले नेपालमा लाई हामी भन्न चाहन्छौँ कर्मचारी सङ्घसँग स्ट्रक्चर रूपमा भन्ने हो भने पनि मेम्बरसिपको आधारमा भन्ने हो, वटा प्रतिष्ठानहरू हामीसँग आबद्ध छन्। हामी कुनै पनि बेला साथ अगाडि बढाउने नेपाली काङ्ग्रेसले नीति अगाडि बढायो।
र सङ्घका अध्यक्ष वैभव केसीलाई यसै सम्मान गर्नुको लागि म हार्दिक अनुरोध। यसै गरी सँगसँगै म।